Hey everyone, very good morning हैन। आज यहाँ फिनल्यान्डको एकदमै स्पेसल डे छ है, जसलाई हामी हैन इन्टरनेसनल ल्याङ्ग्वेजमा चाहिँ लेबर डे भन्छौँ, तर यिनीहरूले चाहिँ यसलाई आज भापु डे भन्ने गर्छन् है। अनि हिजो हामीलाई स्कुलले लगेको थियो नि त हैन, त्यहाँ हेलसिन्की सेन्ट्रल लाइब्रेरीमा हामी गएको थियौँ। अनि त्यहाँ पुरै यिनीहरू सेलिब्रेट गरिरहेको थियो क्या। अनि आज यिनीहरूको स्पेसल हो, मेन सेलिब्रेसन भनेको आज हो। अनि यिनीहरू रातिभरि ड्रिङ्क गरेर आउँछन् हैन, अनि ड्रिङ्क गरेर आज पुरा यिनीहरू एकदमै इन्जोय गर्छन् क्या। अनि आज यहाँ गभर्मेन्ट होलिडे छ है, त्यही भएर मेरो स्कुलहरू के पनि छैन हैन। अनि बिहान उठेर फ्रेस भयो, अनि धेरै भइसकेको थियो क्या है रनिङको लागि निस्किएको। So I'm going for running हैन, अनि हल्का वर्कआउटहरू गरिन्छ। यहाँको मौसम छ है अहिले, अनि क्या क्लिन लागिरहेछ नि त हैन बाहिरको, हेर्नुहोस् त अनि मजाले। And this is the bus हामी जहिले पनि युज गर्छौँ है, this one. लेबरलाई डेडिकेट गरेर है ड्रेसअपहरू अनि क्यापहरू, व्हाइट कलरको क्याप हुन्छ जसलाई हामी हैन क्याप एन्ड क्याप भन्छौँ नि त, त्यो लाइक सिपहरूको जुन पानी जहाजहरू हुन्छ तिनीहरूको त्यो क्याप्टनले लाउने व्हाइट कलरको टाइपको क्याप हुन्छ क्या, त्यो लाउँछन् अनि यिनीहरू सेलिब्रेट गर्छन् है। अनि त्यस्तो फेसमा कलर सलरहरू लगाएर हैन त्यस्तो टाइपको बनाएर यिनीहरू आज यहाँ हेलसिन्कीको जुन सेन्टर छ नि त्यहाँ यिनीहरू जम्मा हुन्छन्। स्पेसली यिनीहरू त राति नै गरिसक्यो होला यो कामहरू। अनि यिनीहरू एकदमै यो टाइममा हैन एकदम इन्जोय गर्छन् क्या, लाइक ड्रिङ्क सिङ्कहरू लिएर यताउता गएर पुरै हैन यिनीहरू इन्जोय गर्ने गर्छन्। एक्चुअली जुन यहाँको फिनल्यान्डको जुन लोकल सिटिजनहरू छ हैन, जुन फिनिसहरू छन् नि, तिनीहरूको बिहेभियर कस्तो हुन्छ भन्दाखेरि तिनीहरू म्याक्सिमम् एक्लै बस्न खोज्छन् हैन, एक्लैमा आफैमा रमाएर हुन्छन् के, यिनीहरू प्रायः घरभन्दा बाहिर निस्किन खोजिरहेको हुँदैनन्। तर यो मात्रै यिनीहरूको एउटा यस्तो फेस्टिभल हो जसमा यिनीहरू एकदमै बाहिर निस्किन्छन्, हल्ला गर्छन् हैन, मजाले गफसप गर्छन्, ग्यादरिङ गर्छन्। यो फेस्टिभलमा हो कि यिनीहरू म्याक्सिमम् बाहिर निस्किने भनेको। स्पेसली हैन यिनीहरूले यो फेस्टिभल मनाउनुको पछाडि एउटा त लेबरसँग रिलेटेड कुरा भयो हैन, अर्को चाहिँ के छ भन्दाखेरि लाइक यिनीहरूले यो विन्टरलाई चाहिँ बाई बाई भने अरे क्या, अनि समरलाई welcome भनेको हो, त्यस्तो टाइपको हो भन्ने भन्छन् हैन। त्यो म अहिले चाहिँ दौडिरहेको छु साथी हो है, हैन एकदम पुरा। अब फिनल्यान्ड जस्तो कन्ट्रीमा बस्यो भने हेल्थमाथि त कन्सियस हुनै पर्यो, right. I love this place है, चिल छ क्या यो ठाउँहरूमा हैन। You don't have to pay a monthly बेसिसमा हैन, जसरी हामी जिमहरूको लागि मन्थली पे गरेर आउँछौँ नि, you don't have to pay. तिमी यहाँ बाहिर नेचरमा आएर हैन मजाले वर्कआउट गर्न सक्छौ। अनि it's like हैन बिहान यसो वाक गरेको जस्तो हैन, रनिङ गरेको जस्तो, अनि जेनरल एउटा फिटनेसको लागि वर्कआउट हुन्छ नि, वर्कआउट गरेर जान एकदम बेटर हुन्छ क्या यो अप्सनहरू। And I want to inform you guys है, अहिले यहाँ फिनल्यान्डको गभर्मेन्टले नि यता 1.5 इयर्सदेखि एकदमै रुलहरूलाई चेन्ज गरेर प्र्याक्टिस गरिरहेछन् क्या तिनीहरूले, महिनौ पछि चेन्ज गरिरहेछन् है, all the and specially for the immigrants के है, बाहिरका जुन इमिग्रेन्ट्सहरू छन् नि, लाइक हामी जस्ता इन्टरनेसनल स्टुडेन्टहरू, स्पाउसहरू, तिनीहरूको लागि एकदमै जुनसुकै गभर्मेन्ट भए पनि एकदमै यिनीहरूले प्र्याक्टिस गरिरहेको क्या, नयाँ नयाँ रुलहरूलाई प्र्याक्टिस गरिरहेको यहाँ सिचुएसन छ क्या अहिले। अनि जस्ट यस्टरडे है यहाँको जुन म्यागजिनहरूले छ, मैले स्क्रिनसट यहाँ एड गरिदिन्छु तपाईँहरूलाई, म्यागजिनहरूले चाहिँ प्रिन्ट गरिरहेको छ लाइक अब यहाँ अहिले यस्तो छ नि त, यहाँ गभर्मेन्टले है एकदमै बेनिफिट्सहरूको मामलामा एकदमै अहिलेसम्म राम्रो सिचुएसन थियो क्या है फिनल्यान्डको। त्यही भएर Finland like world happiest country हुनुको रिजन पनि थियो है, किनभने यहाँ गभर्मेन्टले एकदमै लाइक बेनिफिट्सहरूमा एकदमै बेस्ट थियो क्या। तर अहिले के छ भन्दाखेरि अब लाइक होइन सुन्दैछु अनि म्यागजिनहरूमा पनि हिजो पढेको हामीले नयाँ प्रपोजल आएको छ है, it's like it is proposal only, अहिले एप्लाई भएको छैन, तर यहाँ प्रपोजल भएको कुराहरू एप्लाई हुन्छ छिटो म्याक्सिमम हुन्छ। सो त्यहाँ के दिएको छ भन्दाखेरि अब चाइल्ड बेनिफिट पाउनको लागि होइन यहाँको 3 वर्ष रेसिडेन्सी पुरा गरेको हुनुपर्छ अरे। अब यहाँ होइन 3 वर्ष बसेको हुनुपर्ने क्या हामीले, इफ हामी लाइक चाइल्ड बेनिफिट्स लिन चाहन्छौँ भने। अनि यसले गर्दा के हुन्छ भन्दाखेरि अब अहिलेसम्म के थियो भन्दाखेरि होइन हामी फ्यामिलीसँग आउँदा होइन ल मेबी होइन भोलि गएर कुनै हाम्रो बच्चा हुन्छ के हुन्छ भन्दाखेरि हामी बेनिफिट्स हामीलाई एकदम ठुलो एउटा सपोर्ट थियो क्या, बेनिफिट्स हामीले लिन सकिरहेको थियौँ। तर योले गर्दा अब के प्रब्लम हुन्छ, अब चाइल्ड बेनिफिट्स लिनका लागि हामीले 3 वर्ष यहाँ बसेको हुनुपर्छ क्या। यो प्रपोजल आएको हो, तर I think apply पनि हुन्छ, किनभने यहाँ म्याक्सिमम् प्रपोजल आइसकेपछि एप्लाई हुने चान्सेस 99% नै हुन्छ। अहिलेसम्म होइन एज अ इन्टरनेसनल स्टुडेन्ट है फ्यामिली भिसा एकदम राम्रो थियो क्या फिनल्यान्डको, बट जुन यिनीहरूको जुन प्र्याक्टिस गरिरहेछ नि लाइक अब के थियो भन्दाखेरि स्पाउससँग आउँदाखेरि स्पाउसले बेनिफिट्स पाउने अनि चाइल्ड छ भने चाइल्ड बेनिफिट्स पाउने, तर यसलाई कता न कता अब इम्प्याक्ट पार्छ क्या, जुन न्युजहरू हामी सुनिरहेछौँ होइन हिजोको न्युजले गर्दा पनि। म स्क्रिनसट पनि लगाइदिएको छु हजुरहरूलाई है। त्यसले गर्दा अब होइन अनि बिस्तारै सुनिरहेको छु अब स्टुडेन्टहरूलाई पनि के अरे स्पाउसहरूलाई पनि होइन बिस्तारै बिस्तारै रुल्सहरू चेन्ज गरेर रोक्न सक्ने, चाहे बेनिफिट्स क्लोज गर्न सक्ने चान्सेस छ। किनभने यिनीहरूको गभर्मेन्टको अहिले जुन सिचुएसन छ नि, that is not the best situation, यो राम्रो सिचुएसन होइन फिनल्यान्डको हो। सो मेबी पछि गएर होइन अहिले जुन ब्याचलर गरेको स्पाउसहरू छन् तिनीहरूलाई दिने कुरा अहिले चलिरहेछ र अहिले दिइरहेछ, त्यसमा पनि केही रुलहरू चेन्ज गरेर रोक्न सक्ने चान्सेस छ क्या। अहिलेसम्म साथी हो म चाहिँ होइन यो विन्टर टायर नै युज गरिरहेको थिएँ, हिजो आफैले चेन्ज गरेको टुल्सहरू मगाएर है, चारटै wheel nearly 1.5 hours लाग्यो मलाई सबै चेन्ज गर्नलाई। अनि यसमा हल्का एयर चाहिँ मिला छैन, चारै व्हिलको हावा चाहिँ हाल्नुपर्नेछ। गाडीलाई वर्कसपमा लिएर गएको भए होइन अब मलाई त्यहाँ चार्जेस पे गर्नु पर्थ्यो, Almost I save nearly 20 euro, आफै चेन्ज गरेँ। अनि मैले टुल्स पनि मगाएकोले टुल्स पनि पाइहालेँ है। This is the use of mind के।